दशैं, तिहार र छठ समेतका लागि संस्थानले राजधानीका 3 स्थानमा सुपथ मूल्य पसल आफैले सञ्चालन गर्दैछ। अन्य स्थानमा पनि सरकारका अन्य संस्थाहरूसँग सहकार्य गर्दै सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने बताइएको हो। सरकारले परिभाषित गरेका 23 दुर्गम जिल्लाहरूमा समेत खाद्यान्न सङ्कट नहुने र गोदाममा प्रशस्त मात्रामा चामल स्टक रहेको संस्थानले जानकारी गरायो। नेपाल खाद्य संस्थान दुर्गम जिल्लाको लागि खाद्यान्न वितरण गर्ने र सङ्कटको समयमा देशभर आवश्यकता अनुरूप खाद्यान्न पुर्याउने सरकारको आधिकारिक संस्थान हो। संस्थानले सरकारले दिएको म्यान्डेट अनुसार वार्षिक कार्यक्रम सञ्चालन गर्ने गर्दछ। त्यसको अतिरिक्त संस्थानले चाडपर्व लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्दछ।
अब यस्तो छ, यो पर्व यो हाम्रो अनुदानित क्षेत्रहरूमा हाम्रो बाह्रै महिना सेवा छ, बाह्रै महिना सेवा छ। अब त्यो सेवा कतिपय ठाउँमा गाउँमा डिपोहरूमा छ, कतिपय ठाउँमा सदरमुकाम मात्रै छ। त्यो ठाउँमा हामीले सहुलियत मूल्यमै सेवा दिएका छौँ र अहिले पर्वको बेलामा कहीँ सेवा नपुग्यो अथवा अधुरो रह्यो र त्यसलाई व्यापकता दिन पर्ने अवस्था आयो भने पनि त्यो विकल्प हामीसँग खुला छ।
खाद्य संस्थानको मेचीदेखि महाकालीसम्म नै शाखा र गोदामहरू छन्। खाद्य संस्थानले सरकारले अनुदान दिएका 23 दुर्गम जिल्लाहरूमा सहुलियत दरमा खाद्यान्न पुर्याउने गर्दछ। यस वर्ष पनि सरकारले त्यस्तो ढुवानीको लागि 44 करोड अनुदान दिइसकेको छ। यसका अतिरिक्त सरकारले सुगम जिल्लामा अन्य कार्यहरू पनि गर्दै आएको छ। सरकारको स्वामित्वमा सञ्चालित नेपाल खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान मार्फत उपभोक्तालाई सहुलियत दिनका लागि दशैं लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागेको हो।
काठमाडौँ उपत्यकामा पर्सि 12 गतेदेखि सहुलियत मूल्यको पसलहरू सञ्चालन गर्दैछौँ। कतिपय ठाउँमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, दुग्ध विकास संस्थान र हामी खाद्य संस्थान भएर संयुक्त रूपमा गर्छौँ। कतिपय ठाउँमा हामी एक्लै गर्छौँ, कतिपय ठाउँमा साल्ट ट्रेडिङले आफैले गर्छ, कतिपय ठाउँमा दुग्ध विकास संस्थानले गर्छ। यसपालि 3 ठाउँमा त हाम्रो यसपालि सहुलियत मूल्यको पसल 12 गतेदेखि सुरु गर्ने भनेर घोषित कार्यक्रमै छ, नक्खु, थापाथली र यहाँ रामशाहपथ। त्यो बाहेक विगत वर्षहरूको तुलनामा अलिकति सहुलियत मूल्यको पसललाई विस्तार गर्ने नीति छ हाम्रो। यसलाई सहकारी।
संस्थानले यसपटक थापाथली, कोटेश्वर र रामशाह पथमा आफैले सुपथ मूल्यको पसलहरू सञ्चालन गर्न लागेको जनाएको छ। खाद्य संस्थानमै चामलको प्रशस्त मात्रामा मौजात रहेकोले कुनै पनि दुर्गम जिल्लामा चाडपर्वको मुखमा समस्या नरहेको खाद्य संस्थानले प्रश्न पारेको छ। क्यामेरा पर्सन मदन कृष्ण श्रेष्ठका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।